अमेरिकी दूतावासले नेपालको नयाँ भूभाग समेटिएको नक्सा प्रयोगमा ल्याएको छ। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दा दूतावासले नेपालको आधिकारिक नक्सा प्रयोग गरेको हो। हालै कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नक्सा प्रतिनिधि सभाले पारित गरेको छ। सरकारले पनि आफ्नो आधिकारिक प्रयोगका लागि नयाँ भूभाग समेटिएको समावेश भएको राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। सरकारले आधिकारिक रूपमा नक्सा परिवर्तन गरेपछि नेपालमा रहेको अमेरिकी दूतावासले यसको प्रयोग गरेको हो। अमेरिकी दूतावास नेपालको आधिकारिक अद्यावधिक नक्सा प्रयोग गर्ने पहिलो दूतावास समेत हो। नेपाल स्थित अमेरिकी दूतावासले लिम्पियाधुरा समेटिएको नेपालको नयाँ नक्सा प्रयोगमा ल्याएपछि नेपालीहरूले खुसी व्यक्त गर्दै धन्यवाद दिएका छन्। दूतावासको आधिकारिक फेसबुक पेजमा कोरोना सम्बन्धी तथ्याङ्कका साथ नेपालको आधिकारिक नक्सा प्रयोग गरेको हो। सरकारले आधिकारिक रूपमा नक्सा परिवर्तन गरेपछि अमेरिकी दूतावास नै नेपालको आधिकारिक अद्यावधिक नक्सा सार्वजनिक रूपमा प्रयोग गर्ने पहिलो दूतावास वा कूटनीतिक निकाय बनेको हो। फेसबुक पेजमा नेपालको नयाँ नक्सा प्रयोग गरेपछि धेरै नेपालीहरूले त्यसमुनि कमेन्ट गर्दै दूतावासले धन्यवाद दिएका छन्। केहीले पोस्ट सेयर समेत गरेका छन्। नेपालले हालै मात्र भारतको कब्जामा रहेको नेपाली भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नक्सा संविधानमा समेत समावेश गरिसकिएको छ। नेपालको अद्यावधिक नक्सालाई संविधानमा समेट्न सरकारले ल्याएको संविधान संशोधन विधेयक प्रतिनिधि सभाबाट सर्वसहमतिबाट पारित भएको हो। कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालकै भूभाग हो भन्ने विषयमा प्रतिनिधि सभा एकजुट देखियो। संविधान संशोधन विधेयक राष्ट्रिय सभाबाट पारित पछि सभामुखले विधेयक प्रमाणित गरी राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाउनेछन्। राष्ट्रपतिले प्रमाणीकरण गरिसकेपछि विधेयक कार्यान्वयन हुन्छ। कूटनीतिक मामलाका जानकार तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापा निशान छापमा देशको आद्यावधिक नक्सा समेट्नु गुमेको भूमि फिर्ता लिने सन्दर्भमा एउटा उचित र आवश्यक कदम भएको बताउँछन्। नेपाल भारत प्रबुद्ध व्यक्तिको समूहमा नेपालतर्फका संयोजक समेत रहेका थापाले नयाँ नक्सा जारी गर्नु र त्यसलाई संविधानमा समेट्नु नेपालको बाध्यात्मक कदम भएको समेत बताएका छन्। उनले नक्सामा भूभागलाई समेट्दैमा वा नयाँ नक्सालाई निशान छापमा राख्दैमा भूभाग फिर्ता आउने भन्ने होइन, तर नेपालका लागि यो अपरिहार्य नै थियो। 2018 सालमा डोटी, बैतडी र डडेलधुरामा जनगणनामा गएका वरिष्ठ पत्रकार भैरव रिजाल उनी 2017 सालमा 26 महिना तथ्याङ्क विभागको रिजनल अफिसरमा नियुक्त भएका बेला आफूले नापी, कुटी, गुन्जी लगायतका क्षेत्रमा जनगणना गरेको बताउँछन्। वरिष्ठ पत्रकार रिजालले जनगणना गरिएको गुन्जीका हरिसिंह बुढा, चिङ्करका रतन बुढा, नाभिका हरिकृष्ण बुढा, गरब्याङका मोहन सिंह बुढा लगायतले 2035 सालमा पनि नेपाल सरकारलाई बाली अर्थात् कर बुझाउँदै आएको प्रमाण सुरक्षित रहेको परराष्ट्र मन्त्रालयका अधिकारीहरू बताउँछन्। माथिका दृष्टान्तले 3.5 दशक अघिसम्म पनि सन् 1816को सुगौली सन्धि अनुसार नै लिम्पियाधुरा मुहान भएको काली अर्थात् महाकाली पूर्वका नाभी, कुटी, गुन्जी लगायतका गाउँहरू नेपालको भएको स्पष्ट देखाउँछ। अब प्रश्न उठ्छ, विक्रमसम्वत 2032 सालमा नेपालले आफ्नो नक्सा प्रकाशन गर्दा कालापानी, लिपुलेख पश्चिमका भूभाग किन हटाइयो? 2032 सालमा हटाइएको भन्दा पनि नसमेटिएको हो, नापी विभागका पूर्व महानिर्देशक पुण्यप्रसाद ओली भन्छन्। नापी विभागमा नक्सा सम्बन्धी काम गर्ने मुख्य निकाय स्थलरूप नापी महाशाखा टोपोमा कार्यरत पूर्व महानिर्देशक ओली लिम्पियाधुरा क्षेत्रको नक्साको विषयमा दुविधा भएपछि सरकारलाई जानकारी गराएको स्मरण गर्छन्। उनी भन्छन्, अहिलेलाई भारतसँग जति सहमति भइसकेको छ त्यतिमै राखेर नक्सा निकाल्नु भन्ने निर्देशन आएको भन्ने जानकारी पाएका थियौँ। पूर्व महानिर्देशक ओलीका अनुसार सरकारले त्यतिबेला तत्कालका लागि मात्रै लिम्पियाधुरा क्षेत्र नक्सामा नराख्ने मनसाय देखाएको बुझिन्थ्यो। कतिपयले दबावकै निर्देशनमा नाभी, गुन्जी, कुटी लगायतका नेपाली गाउँहरू भारततर्फ पर्ने गरी लिम्पियाधुरा नक्सामा नराख्न तयार भएको आरोप लगाउँदै आएका छन्। नेपालले चुच्चु बिनाको नक्सा प्रकाशन गर्ने बेलामा वीरेन्द्र राजा भइसकेका थिए। त्यस हिसाबले राजा वीरेन्द्रको पालामा नक्सा प्रकाशन गर्दा चुच्चो भाग हटेको देखिन्छ। 2030देखि 32 सालसम्म प्रधानमन्त्री थिए नगेन्द्र प्रसाद रिजाल। त्यति बेला यो प्रकरणमा रिजालको प्रत्यक्ष भूमिका थियो थिएन भन्ने नखुलेको उनका मन्त्रीमण्डलका एक सदस्य बताउँछन्। 2055 सालमा गठित सीमा अतिक्रमण प्रतिरोध समितिका सदस्य हिरज्ञलाल श्रेष्ठ भने रिजाल प्रधानमन्त्री भएका बेला नेपालको नक्साबाट चुचो भाग हट्नुलाई संयोग मात्रै मान्न तयार छैनन्। पञ्चायतका प्रधानमन्त्रीहरूमध्ये सबैभन्दा कमजोर प्रधानमन्त्री रिजालको पालामा लिम्पियाधुरा क्षेत्र नक्साबाट हटेको देखिन्छ। यो संयोग मात्र नभई भारतको योजनाबद्ध काम हो, श्रेष्ठ भन्छन्।
सुगौली सन्धिले सीमा नदी निर्धारण गरेको काली नदी पूर्वका नापे, कुटी र गुन्जी लगायतका भूभाग नेपालको नक्सामा नपरेपछि भारतलाई अतिक्रमण गर्न सजिलो भएको देखिन्छ। यद्यपि नेपालको नक्साभित्रै भूभाग पनि अतिक्रमण गर्न भारतले छोडेको छ। प्रतिनिधि सभामा अनुमोदन भएको नक्सा पनि पहिला भन्दा नक्साभित्रको करिब 6000 हेक्टर कालापानी क्षेत्रमा मात्रै नेपाली भूमि भारतले अतिक्रमण गर्दै आएको छ। खास गरी लिपु खोलाभन्दा पूर्वको सानो खोल्सालाई काली नदी दावी गर्दै कालापानी लिपु लग क्षेत्रमा पहिलेकै नक्साभित्रको भूभागमा पनि भारतले कब्जा जमाएको देखिन्छ। लिम्पियाधुरा कालापानी लिपुलेख क्षेत्रमा भारतले 39,500 हेक्टर भूभाग अतिक्रमण गरेको जानकारहरू बताउँछन्। उनीहरू नक्साको चुच्चो भागमा करिब 395 वर्ग किलोमिटर नेपाली भूमि पर्ने बताउँछन्। यो क्षेत्रमा सीमा विवाद रहेको भारत स्वयंले स्वीकारिसकिएको छ। जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले प्रतिनिधि सभामा भने कालापानी लिपुलेख लिम्पियाधुरा सहितको नक्सा नेपालको नक्सामा थियो 58 वर्ष पहिले। त्यो त हाम्रो जमिन छँदै थियो नि, कुन देश बेचुवाले बेच्यो? देश बेचुवाको खोजी हुनु पर्यो। नेपाली जनताले पनि त्यो खोजिरहेको छ। राजा वीरेन्द्र र नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री भएका बेला प्रकाशित नक्सा चुच्चो भाग नराख्ने ककसले भारतलाई साथ दिए। खोजीको विषय हो, तर नेता महतोले भने जस्तै नेपालको नक्सामा लिम्पियाधुरा सहितको चुच्चो भाग भने अवश्य थियो। सन् 1840मा the civil and military स्फेयर्सद्वारा प्रकाशित नक्सामा लिम्पियाधुरा सहितको नेपालको चुच्चो नक्सा देख्न सकिन्छ। त्यो नक्सामा कुटी लगायतका गाउँहरू नेपालमै देखाइएको छ।